दाइ यार कालो आउन यार।
अर्जुन दाई, रे दाई हात दिनु न, खै हात काटेर। ल दाई thank you. लाएर यो हाम्रो को अरे रोहित सर हुनुहुन्छ। नास्ता त पर्ने थिएन गर्दै ल्याइहाल्न आज। त्यही एउटा बल दिनु मिल्दैन।
ओए
कहाँ गयो?
ए त्यही अड्क्यो
जा जा समीर, जा समीर, समीर जा।
दाइ राम्रो गर्नुपर्छ है।
दाइ क्याप्टन्सी छोड्ने होइन है। इन्ट्रो हेरेर थाहा पाइसक्ने होला म जाँदैछु एस्ट्राटेक ओभर क्रिकेट ग्राउन्डमा खेलाडीहरूलाई भेट्नको लागि। ल अब म मेन रोडमा आइसकेको छु, हेर्नुहोस् यहाँ। अब यहाँ बुटोलदेखि हामीले मङ्गलापुर अनि मङ्गलापुरदेखि कान्छी बजारको बस छोप्नु पर्ने हुन्छ। ल गाइज फाइनली माइक्रो पाइयो, अब हामी जाँदैछौँ मङ्गलापुर। ल मेरो केटाहरू पनि हेर्नुहोस् है, यही दुईजना छन्।
ब्याकग्राउन्डमा आउनु परेन।
त्यसपछि मङ्गलापुरदेखि कान्छी बजार गइसकेपछि यो चोक आउँछ अनि यो चोकमा झर्नुपर्ने हुन्छ। यो चाहिँ कान्छी बजार चोक नम्बर 1 हो। यसपछि चोक नम्बर 2 पनि छ जुन मेन चोक हो। ल
यो भिडियो ए बेकारमा भाडे यार।
अब
मैदानको बाटो जानुको लागि पहिला हजुर यहाँ आउनुपर्ने हुन्छ।
कता सेयर नगरे अनि
ए बजारै रहेछ त, त्यही भएर रहेछ।
त्यहाँपछि के भिडियो बिल्ला हुन्छ कि सेयर गर्ने नि त कसम,
ओके
किन
त्यो सेयर गर मेरो सबैलाई त्यो भिडियो भने।
गर्दै मलाई के भयो त?
ल
ल चल खालि अहिले जा सकिन्छ र म बल्ल गर्छु भिडियो।
त्यो पनि सही भनेपछि
एन 600 टन
यहाँबाट यहाँ जानुपर्छ।
दुइटैको फोन स्विच अफ होला। राजकुमारले गर्छ यो युट्युबबाट दाना हान्दै त्यस्तै वाला।
ए स्कुलको नाम पढ केटा, अर्को पालि याद राख्नुपर्छ।
मन्टेश्वरी भवन, मैले
फोटो खिचेर राखेँ यार।
ए यो स्कुल जानुपर्छ अनि यहाँदेखि
मन्टेश्वरी भवन अरे कि मन्टेश्वरी यहाँबाट कति मिनट हिँड्नुपर्छ?
अहिले 15 10।
ओ शौचालयको बाटो यता भन्नु, बाटो शौचालय चाहिँ छैन। अब म हरिपिसा बसेको ठाउँ।
गर
अहिले उता ग्राउन्डमा गएर मन्दिर हो कि साह्रै त्यो
गर पिसाब गर, पिसाब गर। यो ओए समात नै हो, पिसाब गर्छ म मुट्ने ठाउँ यो भन्छ आजको तामाङ चाहिँ गर्नु
अहिले अगाडि के यता त्यहाँ मन्दिर छ।
यो भिडियो कहाँ जान्छु र?
के गर्नु के भिडियो सुरुदेखि गर ल सुरु स्टार्ट छ।
स्टार्ट छ।
बुझ्नु ठाउँ यो पिसाब गर्ने ठाउँ यो, लाज लाग्छ क्यामेराम्यान, लाज लाग्दैन यसलाई। पिसाब गर्ने ठाउँ यो, मुत्ने ठाउँ यो, मुत्ने ठाउँ यो, यो तेरो यो मुत्ने ठाउँ तेरो यो यस्तो यहाँ क्यामेराम्यान यहाँ देखाऊ, क्यामेराम्यान यहाँ देखाऊ, यो मुत्ने ठाउँ यो, मुत्ने ठाउँ यो।
म
कति हो हेर त,
राशि त पिसा खान नि दिन्न यार।
सबैलाई पठाउँछु क्लासको ग्रुप पनि।
कपडा त हाल
हुन्छ भयो, डर लागेन।
ल भिडियो छ है, ल जान चाहिँ के अब बाम पुड्के हो कि केही गर्दैन ती बाम पुड्के
ए
केटा पुगेपछि रमाइलो हुन्न, जे गर्ने रमाइलो गर है।
ओइ भोक लाग्यो, गाडीमा घाट्दा घाट्दा बाटोमा त खाएको।
बाजे क्रिकेट ग्राउन्ड नै त्यही क्रिकेट ग्राउन्ड कता हो? क्रिकेट ग्राउन्ड चिन्नुभयो? क्रिकेट खेल्ने के मैदान कहाँ हो?
हो, त्यहाँ हो।
हजुर त्यहाँ हो ढुक्क।
बाजेले
त्यही जमुहानीदेखि यता बाटो जान्छ नि,
तपाईँ त्यही जाने हो होइन?
साइकलमा चढौँ,
अगाडि छ, अगाडि।
अगाडि हो।
हजुर बस्ने, म चलाउँछु साइकल। हजुरलाई दुःख दिन हुन्न कि सुख दिन्छु?
हामी यसैमा बसेर जाऊँ चारजना।
धगल दिन्छु मैले बोकेको।
त्यही गाउँमा गयो भने, त्यही गाउँ मिरको उता अगाडि गयो भने एउटा बाटो छ नि उता, त्यही जान्छ।
बिचरा नचाहिँदा ए हो। अनि यो कसलाई हो त? यो नाना दिनलाई हो?
यो होइन, दोकान छ।
कसलाई? ए दोकानलाई हो। यो नचोर्दै बाजेको हेर होइन बाजे,
अहिले चटपटी खान आउँछु म।
अरे
यस्ता यस्ता फटा भेटिन्छन् कि बाटोमा।
त्यही त हो त।
त्यही त। ल राम्ररी जानु है बाजे,
बाबाहरू बोल्नु
बरु गुजार्दै गुजार्दै यहाँ हो बाला सहिलो हुन्छ हो बाजे, स्कुटी चला चाहिँ गर्नु ल। ल हेर्नुहोस् है, माइक्रोबाट सिधा झरेपछि सिधा हिँडेपछि यो चोक आउँछ। यो चोकदेखि सिधा भित्र जानुभयो भने सिधै हजुर ग्राउन्ड देख्नुहुन्छ है त। भिडियोमा हेर ऊ देखिस्।
छन् छन्
ए ओए
ओके फ्यान भएर पऱ्यो नि यो साला, फ्यानै होइन यो, फुटबलको फ्यान हो यो।
सानो
केटाहरू
माछा माछा
म्याच खेल्नुपर्छ हौ,
आइज म्याच खेल्न।
यस्तो गरिदिनु नि हान्छ उनीहरूले भेट्यो भने।
क्यामेरा अफ गर्दै गर्दिनँ भन्ने।
रोहित पौडेल जिन्दाबाद। ल भाइले भाइर ल आन्टी, तपाईँ पनि अब तपाईँलाई गर्ने यो जुम हान्ने अब।
अँ थाहा छैन, तर हरि त हाल्नु थियो रहनु तिनीहरूले।
ल केटा कसलाई भेट्ने धेरै कस्तो आफ्नो नहुने हो निजी लगानी भनेपछि नि
म फेरि खुब पत्रकार बनिरहेको छु।
किन चिनिँदैन दाइ?
यहाँदेखि बाले खेल्न कस्तो ठाउँमा आएको भन्ने होला नि त।
रोहितको बलिङ हेर्नु हिँड केटा।
कसको बारी ओए मार्छ हामीलाई, ओए बारीवालाले मार्छ। ए हेरे है बारीवाला,
रोहित दाई आयो हामी, रोहित दाई खै, रोहित खै, ओइ रोहित भिडियो बनाउनु पाइँदैन अरे गाइजहरू, हेर्नुहोस् भिडियो नपाइने हुनाले मैले भिडियो बन्द गर्नुपर्ने हुन्छ।
उताबाट हेरौँ न
आफ्नो क्यामेरा पनि भिडियो बनाउनु नपाइने यार।
अहिले पाइन्छ कि त आउँदाखेरि।
ऊ त शीतलाको भिडियो रोहित रहेछ।
जब जब रातो चन्द्र र सूर्य भन्नु
उता जाऊँ क्या, त्यो माथि
जाम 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 जखनी के फ्रन्ट लाइट।
तैँले बनाइँदैन दर्शक बिन क्रिकेट रङ्गशाला भन्दै भाइरल हुन्छ
अँ दर्शक बिन क्रिकेट लङ्के साराहरू
भन्न केहीहरू।
पहिलो फलाउ लागेको भन न।
पहिलो फ्रन्ट लाइट
रोहित
हेरेको
अँ यस्ता ब्याट चलाएको थियो।
रोहित दाई
छक्का हान्नु।
दिपेन्द्रको भिडियो हेरेर त्यो छक्का हान्नु छक्का हान्नु भन्ने होला त्यो बसमा होला खतरा थियो छक्का हान्नु।
हो कि साँच्ची हो? हुन्छ हुन्छ समीर भन, मेरो ढुङ्गा पुर्रे भन्लास् कि पछि।
फोन हालिदिन्छु यता यता।
ओए जाला है ऊ त देखा पहिला होइन।
यस्तो गर सन्दीप जोराहरू छन् कि हिँड्न, हामीलाई उनीहरूले भिडियो बनाउनु दिएन। अब यताबाट ट्राई गर्नु पऱ्यो त, यताबाट दिन्छ कि नै यो त
विवेक भन्छ, विवेकलाई मैले
चिन्दैनस्।
अस्ति उसमा
ओमानसँग 5 बल 5 छक्का हान्ने, कसैले भिडियो नगराउँछ कसैले के भन्छ यार। ए दुई ठाउँ चल्यो म्याच। आरिफ कहाँको आरिफ हो?
हाई बाबु
लास्ट दुःख मात्र पाएँ यार गाइज यार, सब्सक्राइब हानिदिनु यार, यस्तो उतना टाढा टाढा आइयो यार, सब्सक्राइब त हान्नुपर्छ है गाइजहरू। हजुरले रमाइलो छ भिडियो, रमाइलो भिडियो नि हेर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस् के। अरू त त्यस्तै अहिले भेट्ने कोसिस पनि गर्छु होइन, म भेट्ने हो रोहितसँग, अब हेरौँ के कस्तो हुन्छ होइन,
रोहित फिल्डिङ बस्दैन र
ब्याट छ छोप नछ भनौँ न यहाँ सिधै ल
सब्सक्राइब चाहिँ गरिदिनु के। चौका चौका।
छोप छोप बाई छोप। सन्दीप भएर सन्दीप
यता राखेको थिएँ क्या, झरेछ क्या।
हजुर कहाँबाट आएको?
हामी होइन।
ए नजिकै हो? ए हामी टाढादेखि आएको हो।
कहाँदेखि आएको रे भाइहरू?
कहाँदेखि आएको अरे केटा?
पाल्पादेखि आएको
तिमीलाई थाहा छैन के
यस्तो तिम्रो घर कहाँ हो र? तिम्रो घर
म त होइन कि दुइटा पाल्पादेखि आएको।
तिम्रो कहाँ हो त?
म त यहीँ बुटवल हो, जानकीनगर।
जाने घर हो।
अँ
हाम्रो चाहिँ लोकल हो।
ए
लोकल त धेरै छैन नि हेर्नु त, टाढा टाढाहरूको आउँछ नि।
यस्तो हो क्या, लोकल भनेको आइरहने भएको भएर हो क्या।
चिन्दैनन् क्या? ए आइरहन्छन्।
आउनु जाने आउनु जाने गरिरहेको छ नि त। यहीँ त हो, कहाँ जानु छ र भन्ने हुन्छ यस्तो।
पहिला भिडियो बन्दैन। ए
तपाईँ रमाइलो मान्छे रहेछ नि त।
त्यसले भन्छ कि अझै भन्छ जोसमा होइन त्यो चस्मा लाउने अङ्कल रोहितलाई भेट्नु पऱ्यो कि लास्ट
को हो? भेट्नु मिल्छ नि दाइ? ए
ए ल
हामी बहुत ठुलो समर्थक हो कि।
मोटा यो बिहान बिहान
9 बजीसम्म ए बल छोप्न
होइन।
पालबाट हामी आइयो।
हजुरले यति राम्ररी भन्नुभयो, हामीले मानिहाल्छौँ नि। हजुर
भाइ
यसो ब्रेक टाइम हुन्न यिनीहरूको।
अब दाइ सिधै भाइरल।
फेरि भात भोक लागिसक्यो अहिले कहाँ अब कति बेला हो।
अझ भात खान दिने होइन है
पारस दाइले अस्ति खाएको कहाँ आएर नि यता यहाँ खाएको थियो नि पारस दाइले।
यहाँबाट म त केही बिर्सेँ पो सबै।
केटा, यो बस्न हो।
यतै हो उता जस्तो लाग्छ मलाई त।
थोडा हुवा
यो भिआइपी सिट हो क्या, भिआइपी बक्स। यो लाइट भयो
कोही आशिष भन्ने मान्छे
यिनी अङ्कल नि बन्द हो अहिले।
आउँछ, आयो आयो
ऊ गयो कि त्यो 17 नम्बर त्यहाँ
रोहित पौडेल आउँदैछन्।
तानेर निकाल बाहिर।
Okay okay. हेर त यार आँखा अगाडि छ यार, रोहित पौडेल भेट्न पाएको छैन क्या यार, त्यहीँ बेकार लाग्यो क्या मलाई।
रोहित दाइ के जाम न चल्दैन
के
छ नि त चाको उयो मान्छे एनसी हो कि तर काले
ए आवाज
रोहित पौडेल है,
भयो
आएन कि यार
रोहित पौडेल है केटा।
चिच्चन त पाइन्छ होला नि यार रोहित दाइ भन्न।
चिच्चान मासु मेरो निकाल।
रोहित दाइ केटा नछोड्नु।
जोरा दाई बिग फ्यान। कोही विवेक यादव।
दाइ एक सय तान्नु क्याच।
यहाँ भिडियो गर्न पाइन्न क्या।
आयो। ब्याट छोप्न जान्दैन।
पर्सि।
दाइ त ओमानको राजा हो क्या।
कुन मानको रे?
ओमानको।
को त्यो?
अनि
पाँचजना छन् कि इन्टरनेसनल प्लेयर।
ए विवेक यादव।
घर ओके ठिकै बिल्ला नहान्ने आयो त्यस्तरी बिचार।
लुम्बिनी।
भिडियो हान्न त नि यत्रो खोजेर।
भिडियो हान्दै राख्ने। लास्ट ओभर दाइले जिताएको हो कि अस्ट्रेलियासँग? ल है त गाइज, मैले भन्न पर्दैन होला, विवेक यादवले ब्याटिङ गरिरहन। अब म धेरै बोलेको पनि छैन, धेरै बोल्नु भने डिस्टर्ब हुन्छ होला। हजुर चाहिँ हेरिराख्नु है त, सब्सक्राइब पनि गर्नुहोस्। राय समाल खैर दाइ,
होइन, हाल त सपोर्ट गर्न।
दाइ राय समाल खैर
विनोद उस खोइ र यहाँ हुनुहुन्न।
अस्ट्रेलिया छ। राय समाल खैर दाइ काठमाडौँ हो त।
बोलाउनु त्यसो यहाँ उहाँमा।
आज मिटिङ थियो नि मेरो यार,
यार नहोला यति चाँडो भगाएको।
मैले ह्याइ गर्ने ल ल
भिडियो रोहित कुमार पौडेल।
नङ काट्दै हुनुहुन्छ रोहित दाइले।
रोहित दाईको नङ मैले काटिदिन्थेँ गर फेरि दिन्न।
घरै
रोहित कुमार पौडेलमा रातो र चन्द्र सु कहाँ गयो रोहित? यहाँ रहेछ है। हाँसे हेर त, हाँसे हेर्नु। जलाइन त हरिफ नै दाइको।
साले अर्जुन सर रोहित अन्त पुरानो प्लेयर हो भाइ, त्यो बोलेको सुन।
त्यो अङ्कल पनि भाग्यो भाइ।
हजुर त भाग्यमानी हो अङ्कल।
अङ्कल पानी दिनु यार, बरु 20 रुपियाँ दिन्छु यार।
अघि साँच्चै भिडियो छ होला भन
रोहित दाई, ओ रोहित दाई, रोहित दाई,
नझाट्के भयो।
ले भन्दै पछाडि। रोहित दाई, ओ रोहित दाई, सन्चै राम्रो गर्नुपर्छ है। रोहित दाई साउथ अफ्रिकासित एक रनले हारेको थियो नि यार, याद छ मलाई अझै। हान्यो नि यार।
दाइ क्याप्टेन्सी छोड्ने होइन है, ढुक्क पाउनुपर्छ।
यता हेर्नु न, नलजाउनु न, लजाउनु दाइ यार।
ल जाएर रातै होइन।
जाम केटा के खाएर पनि यिनीहरू यस्तै हुन्छ।
भोलि जाउँ मजा आयो हेर्नु, अनि हेर्नु मजा आयो अनि
जाम लाग्यो न, मजा लागिरहेको नि, कस्तो आत्तिको र अरू खेल्न जान्छ दिनु त्यत्रो जाम लाग्यो खानु हेर्नु।
त्यो पनि सही हो। भ्लग बनाउँछ नि मिनी होला। आज रोहितले भेट्छ भने म सोचेको पनि थिएन भन्दै भन बनान।
दाइ एउटा बल दिनु मिल्दैन।
जर्सी दिने दाइ अहिले जाने बेलामा।
दिन्छ र दिन्न होला।
सन्दीप दाइ
ओए
कहाँ गयो?
ए त्यही अड्क्यो
जा जा समीर, जा समीर, समीर जा जा जा।
जसले छोप्यो त्यसको ल ल ल अझै अगाडि खेतै खेत हेर त, खेतै खेत।
लगै जब प्लेयरको नास्ता खाने बेला भयो है त। नास्ता त पर्ने थिएन गर्दै ल्याइहाल्न आज। फ्रन्ट लाइटमा जडान हुने काम सुरु। यस्तो हो दृश्य। 40 वर्षदेखि लुम्बिनीमा बस्दै आएको विनोद कुमार सरको निजी लगानीमा 40 करोडको यो रङ्गशाला बन्दैछ।
लगानी परेको होइन रङ्गशाला।
अनि सिधै विनोदको थोपडा आउँछ।
ओए ओए सुन न विनोद
ल राय समार रहेछ यहाँ। ए
ढुङ्गा हाँस हेर, झन् हाँस हेर त, हेर त, हाँस हाँस हाँस।
हजुर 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 अचम्मको। अब चाहिँ हामी जनताहरू बस्ने सिट वा भिआइपी एरिया जे भन्छ, जो माथिबाट जुन म्याच हेर्छ त्यो बिल्डिङमा जाँदैछौँ, जुन एक तला पुरै फिनिसिङ भइसकेको छ। अगाडि हेर्नुहोस् है त कति भयो। कस्तो कहाँ हो र जग्गा किन्न कति लाग्छ?
सिधै यस्तै थियो क्या यो ग्राउन्डमा सर। यहाँ कस्तो थियो
पुरै खेतबाट जोत्न पर्यो पहिला भुइँमा बेसको लागि।
माटो, यो पनि जहाँ पाइ त्यहीको माटो।
ओए दिन मिल्दैन
ए बोलाएँ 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 दिनु पऱ्यो दाइ, लाउनु लाउनु यहाँ लाउनु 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 गर्ने क्या
भाइ, लोकल यहीँको हो।
नदिने र कसले रोक्छ? अब स्टेडियमको हो कि यहीँ बन्ने हो स्टेडियम? गोरु हो कि कसम घर त गोरु भन्दैनन्, भन्छन् त्यही त। यसपछि कस्तो खतरा हुन्छ, भिआइपी हुन्छ सब। ओए भ्यू त मा यहाँबाट पो देखिन्छ त।
यहाँदेखि केटी जो जे चाहिने काम ठिक छ।
भ्यू चेक गर्नु गाइजहरू, हेर्नु त ए पुरै कान्छे बजार देखिन्छ यहाँ, पुरै कान्छे बजार हेर्नुहोस् है त।
सुनिहाल्छ नि।
होइन, भुइँबाट पो देखिँदैछ।
ओके दाइ, फोटो खिच्न पाइन्न? ओके।
मैले यति भनेपछि त्यो दाइले पनि गेट खोल्दैन थाले। अनि त्यसपछि हामी दुगुर्दै सिधै ग्राउन्डभित्र पसियो। अब दुगुर्दै भित्र गएको क्लिप त छैन, तर भित्र गइसकेपछिको छ है त, हेर्नुहोस्।
गेट आएर एकचोटि त रोक्दैन।
ओके,
ल फाइनली भित्र आइसकेको छ। ल खतरनाक छ है त भ्यू चाहिँ, पुरै खतरनाक भ्यू आइरहेको त हेर्नु त।
गोप्रो ल्याउनु पर्ने
हामीलाई चाहिँ यिनीहरूले पुरै 4 घन्टा कुरायो त, तपाईँ अलिक ढिलो आउनु होला आए भए पनि होइन, अब बल्ल बस्न पायो नि त मजाले।
अब बदाम ल्याउनु पर्यो कि एकदम।
तरालो बनाऊ कि गाली गर्छ अहिले।
ल फाइनली भित्र त घुसियो। अब रोहितहरू पुरै प्र्याक्टिसमा छन् है त। अब जब प्र्याक्टिसबाट तिनीहरू रेस्टमा आउँछन् अनि हामी भेट्न जान्छौँ है त। लास्टसम्म रहनु है त भिडियोमा। ए मजाले हेर्नुहोस् है त मेरो थोपडा। एकछिनपछि म रोहितसँग भेट्न जाने पुरै प्लानिङ बनाएर आएको के, कसरी जाने होइन, कसरी फुङ्गाल्ने सबै प्लानिङ छ कि। ल हेर्नुहोस् यी मेरो केटाहरू छन्, अब जाने हो त हामी एकछिनपछि। भिडियोमा रहिरहनु के त्यही हो कुरो। एक्स्ट्राटेक ओभलबाट लेटेस्ट अपडेट के रहेको छ भनेपछि रोहित पौडेल 0 रनमा आउट भएका छन्। हामी सबै कुरिरहेका छौँ कतिखेर आउँछन् भनेर, रोहितसँग सेल्फी खिच्न पाइएला भनेर सबै कुरिरहेका छौँ कि।
बर्नर
यहाँ हेर्नुहोस् पहिला।
के बारेन कि
यहाँ भन्ने होइन कि त्यो
होइन गर्ने।
ल हाम्रो चाहिँ टाइम पासै नभएर हाम्रो काले भाइलाई बोलाएर यसो कुराकानी गरेको। यो चाहिँ खेलेका फ्री फायर भन्ने जस्तो मान्छे रहेछ। अनि यसलाई पनि मैले डायलग हान्न लागेको थिएँ, पहिला हेर्नुहोस् है त भिडियो।
फेरि खेलेका फ्री फायर भन्नु त।
खेलेगा फ्री फायर खेलेगा,
ए अरू
यस्तो रे खेलेका फ्री फायर भन्छ
भन ल,
सुने।
जो हमसे खेलेगा उसको हम हरा देंगे। खेलेगा फ्री फायर,
अलि बेसरी के भएन, भात खाएको होइनस् र।
खेलेगा फ्री फायर।
ल जा फेरि केटी होस् र।
हजुर भन्नु न,
ल म जाने म भन्थेँ,
हजुरले अघि के भन्नुभयो त?
खेलेका फ्री फायर भन्न।
भन्नु न हजुरले। चलो भाइ कौन खेलेगा,
होइन यो भाइ रहेछ कि यहाँ त खै।
जो हमसे खेलेगा।
ओ भित्र नजान।
ल गाइज लेटेस्ट अपडेट है त, हामी भित्र आएको पनि 1 घन्टा पुरै भइसक्यो कि रोहितको गेम नै भइयो होइन कि, हामी सेल्फी हान्नै जान पाइयो होइन कि। हजुरहरू नआत्तिनु है त, यो रोहितको इनिङको लास्ट उसो होइन, लास्ट इनिङ हो, यसपछि सिधै सेल्फी खिच्ने हामी है त। भिडियोमा बनाइराख्नुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है त।
अरे बॉल सूर्य कुमार ने कैच किया।
आउज रोहित आउट भएन, यो भएन भएन दाइ भएन, त्यस्तो नभन्नु है भिडियो।
लुम्बिनी हल मगर
नेक्स्ट टाइम
नेक्स्ट टाइम दाइ
अझ
रोहित आउट भएको खण्डमा केटा हो,
मजा आएन यार आउँदा फेरि गेम हेर्न।
रोहित गएपछि भ्याइयो केटा भ्याइयो।
तर ठिकै छ, छिटो आउट भएपछि छिटो फोटो पनि खिच्न पाइएला नि।
रोहित दाइ पवेलियनतिर वापस।
को हो बलिङ गरेको?
जुम गर्नु न अवस्था।
ल गाइजहरू हेर्नुहोस्, तपाईँको सपनाको मायालु, तपाईँको क्याप्टेन, हाम्रो क्याप्टेनलाई मैले आँखाको अगाडि देखेर आएको छु है त।
यसले सब कपी गरेको छु र।
यता यता दाइ, सूर्य दाइ हात दिनु न, खै हात काटेर।
ल गाइज अब चाहिँ त्यो टाइम आइसकेको छ है। अब हजुरहरू पनि आत्तिनु पर्ने छैन, किनकि सबैले हामीलाई यहाँ लाइनमा लाउन भन्नुभएको छ कोचले। अनि रोहित पौडेलले हात माथि गर्दा बित्तिकै हामी सब जाने हो अरे क्या दुगुर्दै फोटो खिच्नको लागि। अहिले चाहिँ ड्रेसिङ रुममा चेन्ज हुँदैछ, अब हेर्नुहोस् है त, अब रमाइलो पल आउँदैछ।
रोहित फोटो आउनु पर्यो।
कहाँ हो र?
अब रोहितले हात माथि गऱ्यो भनेपछि अब दुगुर्दै जानुपर्ने हुन्छ।
ओके दाइ।
रात पऱ्यो कि सबैलाई हामीलाई।
सिङ्गल सिङ्गल गर, सिङ्गल सिङ्गल नगर के यस्तो।
दाइ यार कालो आउन यार।
सबै सिङ्गल सिङ्गल के, सिङ्गल सिङ्गल नगर न यस्तो यार।
फोटो आएन।
ल जस्तै कि हजुर देख्नुभयो, उहाँ सबैमा सबभन्दा क्रेजी फ्यान चाहिँ मै थिएँ। म चाहिँ रोहितलाई देख्दै बित्तिकै एक्कासी बतुरायो कि एक्कासी बौलायो कि मेरो दिमागै नै के भयो होइन। म सिधै रोहितसँग खुट्टा छोपिदिन गइदिएँ कि। रोहित चाहिँ एकदम हम्बल, एकदमै राम्रो मान्छे रहेछन् होइन। मलाई फोटो पनि राम्ररी खिच्न दिएँ अनि सेल्फीहरू सब हानेँ मैले होइन। अनि मैले रोहितको अगाडिदेखि पछाडिसम्म सबै क्लिपहरू कसरी मैले म्यानेज गरेर होइन, रोहितको बारेमा के के भने मैले भिडियोमा हेर्नुहोस् है त। र हाम्रो क्याप्टेन दाइ यति राम्रो हुनुहुन्छ, उहाँको लागि एउटा लाइकको बटन पनि थिचिदिनु होला है त।
अगाडि जान, अनि अगाडि जानु, उता जान, म खिच्छु कि।
हाम्रो सन्धि
डबल नगरौँ, सिङ्गल सिङ्गल गरौँ क्या।
भिडियो गरेँ कि मैले टक्क लाएर यो हाम्रो को अरे रोहित सर हुनुहुन्छ। यो ट्याक्क लाएर हुडी।
भिडियो बन्द ल सर, ल
समीर जा यसपछि। ल हाम्रो रोहित दाई
घुस कि के हुन्न?
राम्रोसित खिचौँ न, फुल खिच्दै तलबाट।
अघि त्यो राम्रोसित हुन जा।
अनि सिधा खिच्न, यस्तो नखिच कि सिधा खिच्न अनि सर।
भिडियो हो क्या?
सिधा खिच्छ टक्क।
जा कि त्यहाँ उभियो कि के हुन्न, आउँछ पालो।
साथी मेरो फोटो खिच्दैन।
रोहित दाई पछि चाहिँ हाम्रो पालो चाहिँ सन्दीप जोरासँग हो होइन फोटो खिच्ने। उहाँले अहिले ब्याकअप गर्दै हुनुहुन्छ, त्यही भएर हामीले उहाँलाई डिस्टर्ब गरेको छैनौँ। सबै प्लेयरको रेस्पेक्ट गर्नुपर्छ भनेर हामीले धेरै दबाब पनि दिएका छैनौँ, खालि बोलाएको बोलाइ गर्ने काम पनि हामीले गरेका छैनौँ होइन। उहाँले प्याकिङ भएपछि म आफै आउँछु भन्नुभएको छ, त्यही भएर हामी वेटिङमा छौँ है त। त्यसपछि फाइनली मेरो पालो आयो अनि मैले दाइलाई दाइ सन्चै हुनुहुन्छ भनेर भने सुस्तरी। सन्दीप जोरा दाइ पनि एकदम शान्त स्वभावको हुनुहुँदो रहेछ है त। अनि यो जङ्गली ट्यापे चाहिँ मेरो साथी हो है त। अब चाहिँ अर्जुन साउदको बिहेभियर कस्तो हो र कसरी फोटो खिचायौँ हामीले त्यो कुरा पनि हेर्नुहोस् है त।
आइदिनु पऱ्यो के त? आउनु भयो होइन? थिएन।
खिचिसकेको।
भाउन न त यस्तो।
त्यस्तो नगर्नु न दाइ।
ल गाइस फाइनली अर्जुन दाईसँग पनि भेटियो। अर्जुन दाई पनि लास्टै हम्बल हुनुहुँदो रहेछ है त। तपाईँ पनि आउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला अर्जुन दाईसँग फोटो खिचाइ हुन्छ।
अनि यो चाहिँ हाम्रो खतरनाक प्लेयर सूर्य तामाङ दाई।
त्यसपछि मेरो साथीलाई र मलाई बिच ग्राउन्डमा के जोस चढ्यो, हामी त झ्याम झ्याम्दै पुसअप हानिदिन थाल्यौँ।
लगडा हान मस्त, एकैचोटि हान्न, एउटा उठ्ने एउटा सुत्ने भयो।
ल गाइस उता बसमा रोहित दाईको टिम बसेको छ है त। जाने बेला पनि लास्ट टाइम भेट्नु पर्यो भनेको रोहित दाई चाहिँ बसमा बसिसक्नु भएको छ। अरू चाहिँ अर्जुन कुमार दाईसँग चाहिँ लास्टचोटि हात मिलाइदिनु पर्यो भन्दै हामी जाँदैछौँ है त। अनि यता चाहिँ विवेक दाई टोयलेट जाँदै हुनुहुन्छ होला सायद। हजुरहरूलाई देखिन्छ कि नै, ऊ उहाँ हेर्नुहोस् रोहित दाई हुडी र क्यापमा टक्क लाएर बस्नु भएको छ। ऊ अर्जुन दाई उता चाहिँ आउँदै हुनुहुन्छ है त।
ल दाई thank you.
ल भाइ।
जहाँ पनि हो कि फेरि हात मिलाउँदै ओ यहाँ त यस्तो
अरू कोही छ?
साउथ अफ्रिकाको ऊ वेस्ट इन्डिजको याद आयो।
अनि यहाँ चाहिँ हामी ग्राउन्डबाट बाहिर निस्केर घरतिर जाँदै थियौँ। त्यही बेला यो राइडर दाईहरू जुन कि हाम्रो सब्सक्राइबर हुनुहुँदो रहेछ क्या, त्यही भएर उहाँ अनि त्यही बेला हाम्रो यो सब्सक्राइबर दाईहरू राइडर दाईहरू भनौँ जे भने पनि भेट्नु भयो है त। हेर्नुहोस् यो क्लिप।
लाग्छ।
ल ल ल ल ल
क्यामेरा छोप्न भन्ने यार अहिले।
च्यानलै छैन हो क्या?
अँ आज धेरै भयो क्या।
अब यहाँबाट चाहिँ हामीले बस कुर्नुपर्ने हुन्छ। यो ठाउँ धेरै भित्र भएको कारणले यहाँ बस आउँदैन, त्यसैले हामी सिधै हिँड्दै हिँड्दै बाहिरको बाटोमा जानुपर्ने हुन्छ है त।
एउटा न एउटा कन्टेन्ट त चाहियो के, एउटा कन्टेन्ट चाहियो के, एउटा कन्टेन्ट चाहियो।
त्यो बच्चा
ओए घर त नफाल्दै अरूको स्कुलको झ्यालमा हान्दैन ओए। यति काम गर्दा आज कालीका सम्झेर।
कालिकामा पढेको छ नि
भाइ कसलाई हानिस् रे?
ल गाइस जहाँ झरेको त्यही चोकमा पनि आइयो है त लास्टमा। र यसपछि फाइनली बस पाइएर म आफ्नो तिनवटा केटाहरूसँग मस्तले बसिरहेको छु घर जानको लागि।
ल केटा हो, भोलि भेटौँला। ल केटा हो, ल।
म चाहिँ बसबाट उत्रेर प्रतिभा मेडिकल भन्ने ठाउँमा उत्रेको छु। अब म घरतिर जाँदैछु है त।
अब आजको दिन पनि खतरै गयो, तर झरियो बसबाट, अब घरतिर जानु पर्यो। राति अँध्यारो बाटो छ।
जे भयो रमाइलो हेर्नु भइसक्यो होला भ्लगमा होइन। अब क्वालिटी राम्रो आएन भिडियोको, माइन्ड नगर्नु होला, त्यही हो। Subscribe for more videos, thank you.
अनि रोहित दाईसँग यसरी अंगालो मार्ने मन हजुरलाई लाग्छ कि नै, जाने बेला कमेन्टमा चाहिँ भनेर जानु होला है त। र हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। धन्यवाद।